एक महिना पछाडि, एक महिना पछाडि नहोला ५ महिना पछाडि राज संस्था त आयो। किन हिजो दुर्गा प्रसादलाई पत्याउनु त? अब दुर्गा प्रसादले जित्ने रहेछ भनेपछि सबै आउँछन् नि त, आउने वातावरण बन्छ नि त, नभए रिक्समा कोही पनि आउँदैन नि त। तपाईँले बुझ्नु होला कि राप्रपाले संसदबाट राजीनामा दिएर आउँछ, एक दिन राजसभा पनि सदनबाट राजीनामा दिएर आउँछ, आउने दिन हुन्छ।
तर राजा फर्किने कुरा चाहिँ दिवा स्वप्न हो भन्छन् नेताहरूले। हेर्नुहोस्,
होइन, हिजो 52 सालमा जनयुद्ध गर्न सुरु गर्दा पनि त्यसै भन्थे, पञ्चायती व्यवस्था जाँदा पनि नि।
गोकुल बास्कोटाले संसदमा भनेको सुन्नु भएन।
हे गोकुल बास्कोटा भनेको त झाँट हो झाँट। यो कसैको आन्दोलन होइन, नेपाल र नेपाली जोगाउने राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। त्यहाँ राजन दाई पनि आउनुभयो, सीमित सामेल हुनुभयो, म पनि गएँ, सामेल भएँ, सबैजना आउनुभयो। हिजोको कार्यक्रम राम्रो भयो। यो कार्यक्रम मेरो तेरो भन्ने काम छैन, नेपालको झन्डा बोकेको कार्यक्रम हो। र म अहिले पनि राजन दाईहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् दाई, मिलौँ, welcome छ।
हजुर,
मैले त सुनेको मलाई पक्रिने, राजालाई नजरबन्द गर्ने भन्ने पनि कुरा छ अरे, त्यो पक्रिहाल्नुपर्छ, मलाई राजालाई नजरबन्द गरिहाल्नुपर्छ।
अनि मात्रै माहौल बन्छ राज संस्था फर्किने।
त्यो त अनि यिनीहरूलाई 7.5 शनि यिनीहरूलाई त्यही दिनदेखि सुरु भइहाल्छ नि। संसारको सबभन्दा ठुलो दशा यिनीहरूलाई लाग्छ।
देश बर्बाद गर्ने काममा कोही पनि सहभागी नबनाऊ। देश बचाउने र देश बनाउने जुन अभियान हामीले अगाडि बढाएका छौँ, राप्रपाले अहिले जुन अभियान र आन्दोलन अगाडि बढाएको छ, त्यो केवल एउटा पार्टीको मात्रै आन्दोलन होइन।
कुरो बुझ्नु हो, धेरै अप्ठ्यारो छ।
तपाईँलाई छोएपछि दशा लाग्छ।
अनि दसैँ त लागिरहेछ त। मलाई जुन दिन केपी ओलीले युज गरेर छोडे, मैले केपी ओलीलाई छोडेँ, एमाले छोडेँ। मैले जुन दिन माओवादी छोडेँ, माओवादीको हालत के भयो? मैले जुन दिन एमालेलाई छोडेँ, एमालेको हालत के भयो? के भयो भन्नु न। आज सक्छन् थाम्न, अब सक्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर चुनाव जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ, शिक्षामा उसको कस्तो नीति रहेछ, स्वास्थ्यमा कस्तो नीति रहेछ, पूर्वाधार विकासमा उसको दृष्टिकोण कस्तो रहेछ, रोजगार सम्बन्ध उसको अवधारणा कस्तो रहेछ।
सुप्रिम कमान्डर भनेर दुर्गा प्रसादलाई मानिसके त सबैले, राजावादी होइन नि। काठमाडौँका नेवार समुदायले डाक्टर रत्नकमल वैद्य जस्ता मान्छे, डाक्टर सात्रदत्त पन्त होइन लगायत काठमाडौँका चाहिँ नेवार समुदायहरूले हिजो घोषणा गरे त।
राजनीति गर्छु भन्ने मानिसहरू भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, अनि मात्रै भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ। त्यसकारण राजनीति गर्छु भन्ने नेताले सबभन्दा पहिले भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई स्वीकार गर्नुपर्छ।
अनि उहाँले मलाई भन्नुभयो, म कसैको कहाँ उपाध्यक्ष अध्यक्ष भएर जान्छु, म त्यस्तो पार्टीको अध्यक्ष नै हुँदिनँ, म त्यस्तो मलाई पार्टी खोल्नु पनि मलाई ठुलो कुरो हो र। अब आज राप्रपासँग मिटिङ छ होइन, धवल शमशेरसँग छ, धवल शमशेर दाई, रविन्द्र मिश्र दाईहरू आउँदै हुनुहुन्छ, त्यो मिटिङ छ। त्यसले गर्दाखेरि अब हामी एक भएर जाने हो। जो एक हुँदैन त्यो छोडिँदै जान्छ, चिज अघि बढ्यो। आज नहोला एक महिना पछाडि, एक महिना पछाडि नहोला ५ महिना पछाडि राज संस्था त आयो। यिनीहरूले थाम्न सक्दैन, सक्दै सक्दैनन्, हुँदै हुँदैन। किनभने नि यिनीहरू हुइन्जेलसम्म देश खाली हुन्छ।
यही पारामा आउँछ राज संस्था भने राज संस्था फर्किने कुरो त दिवा सपना।
होइन, दुईटा कुरा स्ट्यान्ड बाई छ नि त, एउटा अदालत छ, स्ट्यान्ड बाई छ नि त, जनताको सर्वोच्च बोकेको अदालत छ, सर्वोच्चता बोकेको।
हेर्नुहोस्।
न्यायाधीशहरू पनि वाक्क भएका छन्, पुलिस जसरी वाक्क भएका छन्, न्यायाधीशहरू पनि वाक्क भएका छन्। अर्को आर्मी छैन, सिङ्गो सेना। यो देश रह्यो भने त नेपाली सेना रहला, नागरिक रह्यो भने पो नेपाली सेना रहला। नेपाली सेनालाई थाहा छैन अबको 5 वर्ष पछाडि उनीहरूका सेनामा भर्ती हुने जवान छैनन्, बिहारबाट मान्छे ल्याउनु पर्ने स्थिति छ। यो कुरा सेनाले बुझ्नु पर्दैन, पर्छ कि पर्दैन? महिनामा तपाईँको जुन 1000 मान्छेले 1000 पुलिसले राजीनामा दिइरहेका छन् जानलाई, देश छोड्दैछन्, पुलिसमा मान्छे घट्या घटै छन्। त्यसले गर्दा तपाईँले के बुझ्नु भने अहिले देशभरिका पुलिस ल्याएर यहाँ राखेको छ। त्यसले गर्दा तपाईँले के बुझ्नु भनेदेखि नि
देशभरिका प्रहरी काठमाडौँ ल्याएर राजावादीको मुभमेन्ट कन्ट्रोल गर्नलाई तैनात गरिसक्यो सरकारले,
गरेको छ, तर उनीहरू के भन्छन्, छेउमा पुगेपछि पनि भाग जान्न, ठिक छ ठिक छ भन्छ।
त्यसो भन्छन् कानमा।
ठिक बेकार हो यो, उनीहरू नै भन्छन्।
भनेपछि सुरक्षाकर्मीले तपाईँहरूलाई साथ दिइसक्यो,
सुरक्षाकर्मी बिचरा के गरौँ, त्यो बिचराले के गरौँ?
तपाईँहरूलाई समर्थन गर्नुको विकल्प छैन।
होइन, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगाइदिउँ नि, 1 लाख रुपियाँ घोषणा गर्छु पुलिसको तलब। मैले पीडा भएको छैन, पुलिसको देखेको छैन।
ढुकुटीमा पैसा छैन, तपाईँले घोषणा गरेर कसरी दिनुहुन्छ?
ढिकुटीमा पैसा चाहिँदैन, ढिकुटीमा पैसा चाहिँदैन, पैसै पैसा छ। तस्करले लुटेको पैसा कति छ भन्ने कुरो त मलाई थाहा छ। 1500को नोट बेन गरौँ न अहिले,
1000 र 500 को नोट ब्यान गर्दा त त्यसको सबैभन्दा ठुलो मर्का तपाईँलाई नै पर्ला, तपाईँ पनि व्यवसायी हो।
मलाई कहाँबाट पर्ने? मसँग त 4 आना पैसा छैन, मेरो खल्तीमा 1 रुपियाँ हुँदैन। त्यो हो कुरो। ल,
भनेपछि देशको अर्थतन्त्र बलियो बनाउनको लागि 1000 र 500 को नोट प्रतिबन्ध गर्नुपर्छ।
प्रतिबन्ध गर्नुपर्छ, विदेश गएका युवा नेपाल फर्काउनुपर्छ।
फर्काएर गर्ने के नेपालमा गर्ने कुरै छैन, केही छ, सम्भावना छ यहाँ प्रशस्त।
छ धेरै कुरा छ, धेरै धेरै कुरा छ छ छ प्रशस्त। युनिभर्सिटी है यो देश आफैमा, खुल्ला युनिभर्सिटी। तपाईँ पिर नगर्नुहोस्, यो देश बन्छ,
बनाएर छोड्नुहुन्छ तपाईँ।
बनाएर छोड्छु, बन्छ।
तर राजा फर्किने कुरा चाहिँ दिवा स्वप्न हो भन्छन् नेताहरूले। हेर्नुहोस्,
होइन, हिजो 52 सालमा जनयुद्ध गर्न सुरु गर्दा पनि त्यसै भन्थे, पञ्चायती व्यवस्था जाँदा पनि नि
गोकुल बास्कोटाले संसदमा भनेको सुन्नु भएन,
हे गोकुल बास्कोटा भनेको त झाँट हो, झाँट, झाँट भनेको भुत्ला।
केही फरक पर्दैन।
हे गोकुल बास्कोटाको के कुरा गर्नुहुन्छ? त्यस्तो भुत्लाको कुरा गर्नुहुन्छ, नेताको कुरा गर्नुहुन्छ तपाईँ?
प्रचण्डको पनि कुरा नगरौँ त्यस भए।
होइन, उनीहरूको कुरा नगरौँ, उनीहरू आफ्नो अभियानमा लागेका छन्।
हजुर
अहिले उनीहरूलाई थाहा भयो कहाँ हामी कहाँ पुगेका छौँ भनेर, होइन? त्यसले गर्दाखेरि म के भन्छु भने सबैजना आउँ, व्यवस्था बदलौँ, युवाहरूलाई पहिला नेपाल फर्काउने काम गरौँ।
हजुर। यो राजावादीको मोर्चा किन बन्न सकेन भन्नु न?
होइन, राजावादी यसो होइन होइन होइन, सबै मोर्चा बनिसकेको छ, सबै मोर्चा बनिसकेको छ, बनिसकेको छ, सबै बनिसकेको छ।
सबै राजावादी, सबै राजावादी, तर मिल्ने होइन कहिले। भित्रभित्र बनिसकेका छ। घोषणा कहिले हुन्छ?
होइन, अब हिजो सर्वोच्च कमान्डर घोषणा गरे बिन मान्छेहरूले, अब आज दाईहरू आउँदै हुनुहुन्छ, धवलजीहरू, अब यसरी जोडिँदै जाने हो नि त।
एक चरणको घोषणा हिजो भयो।
अनि किन हिजो दुर्गा प्रसादलाई पत्याउनु त? अब दुर्गा प्रसादले जित्ने रहेछ भनेपछि सबै आउँछन् नि त, आउने वातावरण बन्छ नि त, नभए रिक्समा कोही पनि आउँदैन नि त। तपाईँले बुझ्नु होला कि राप्रपाले संसदबाट राजीनामा दिएर आउँछ, एक दिन राजसभा पनि सदनबाट राजीनामा दिएर आउँछ, आउने दिन हुन्छ,
तपाईँहरूकै लाइनमा आउँछन् यिनीहरू।
आउँछ आउँछ, हेर्दै जानुहोस्, नआइकन उपाय छैन। एक दिन प्रचण्डले पनि आउनुपर्छ, प्रचण्डले राज संस्था ल्याएर सेफ ल्यान्डिङ खोज्दा हुन्छ।
यो कमल थापाले तपाईँलाई उपाध्यक्ष बसिदिनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् भनेको कुरा हिजोदेखि चर्चामा छ, के हो यो, यसको वास्तविकता?
अनि उहाँले मलाई भन्नुभयो म कसैको कहाँ उपाध्यक्ष अध्यक्ष भएर जान्छु, म त्यस्तो पार्टीको अध्यक्ष नै हुँदिनँ, म त्यस्तो मलाई पार्टी नै, मलाई पार्टी खोल्नु पनि मलाई ठुलो कुरो हो र। म त नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो, म किन भाग्छु?
ठिक छ, तपाईँले हिजो जुन नारा लाउनुभयो त्यो नारा तपाईँको कार्यकर्ताले लाउने नारा हो कि तपाईँ त नेतृत्व हो नि।
होइन, मलाई त यति चित्त दुखेर आयो, मान्छे दिनै पछि एयरपोर्टबाट मान्छे गएको सम्झिन्छु, मान्छे झुन्डिएर मरेको सम्झिन्छु, पुलिसहरूले आत्महत्या गरेको सम्झिन्छु, नागरिकहरूले आत्महत्या गरेको सम्झिन्छु।
तपाईँ
अस्ति वृन्दावनमा एकजना मारवाडी भाइले चाहिँ आत्महत्या गर्यो विष खाएर, होइन, ब्याङ्कको पीडा खप्न नसकेर, ए विदेशमा बेचिएका चेलीबेटीहरूको पीडा पीडा होइन पीडा बोलेको हो मेरो।
त्यो पीडा त प्रधानमन्त्रीले फिल गर्ने हो नि, त्यो तपाईँले किन फिल गर्ने?
मैले तपाईँलाई एउटा कुरो के भन्छु भने मैले पीडा बोलेको, मैले भाव आवेगमा आएर भनेको, पीडा बोलेको
त्यो आवेशमा आएर भन्नुभयो होइन, आवेशमा आएर लगाएको नारा होइन त्यो।
हो, पीडा बोलेको हो त्यो। किन यस्तो गरेको त? अनि के भन्ने, के भन्ने भन्नु न। 50-50 करोड, 2-2 करोड, 2-2 अरब होइन, 52 52 अर्ब बिजुलीका पैसा छोडेका छन्, करका पैसा मिना हुन्छ नि मारवाडीहरूलाई, तस्करहरूलाई, एउटा गरिबलाई झुन्ड्याएर मारिन्छ। त्यो पीडा बोलेको, सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको पीडा बोलेको, खप्न नसकेर।
मैले किन यही प्रश्न तपाईँलाई बारम्बार गरिराखेको छु भने तपाईँ त अब राज संस्था फर्काउने जनआन्दोलनको सर्वोच्च जनकमान्डर घोषित हुनुभयो हिजो, होइन? सर्वोच्च कमान्डरले नै यस्ता नारा लगाउँछ भने कसरी गन्तव्यमा पुग्छ क्या तपाईँको मुभमेन्ट?
होइन होइन, सर्वोच्च कमान्डरहरूले नि हिजो 2028 सालमा मान्छे मारेका थिए नि,
उनले जे गरेको थिए त्यही गर्ने हो तपाईँ?
होइन मारेको थियो नि, तर हामीले त मारे होइन नि त, नारा मात्रै लगाएको हो नि त। सर्वोच्च कमान्डरहरूले नै 17,500 मार्नलाई आदेश दिएका थिए नि त। मैले त मान्छे मार्नुपर्छ भनेर आदेश दिएको होइन नि, मान्छे बचाउनुपर्छ भनेर आदेश दिएको हो नि। मैले हिजो त्यति बोलेको थिएन भने नि मलाई कसरी जनताले पत्याउँथ्यो, भाग्ने रहेछ दुर्गा प्रसाई, होइन, स्यालका पछाडि को लाग्छ, बाघकै पछाडि लाग्छ भनेर भाग्ने गर्ने हो नि, होइन।
हजुर।
र म एउटा कुरा के भन्छु भने तपाईँलाई, यो कसैको आन्दोलन होइन, नेपाल र नेपाली जोगाउने राष्ट्रिय झन्डा मुनिको आन्दोलन हो। त्यहाँ राजन दाई पनि आउनुभयो, सीमित सामेल हुनुभयो, म पनि गएँ, सामेल भएँ, सबैजना आउनुभयो। हिजोको कार्यक्रम राम्रो भयो। यो कार्यक्रम मेरो तेरो भन्ने काम छैन, नेपालको झन्डा बोकेको कार्यक्रम हो। र म अहिले पनि राजन दाईलाई के भन्न चाहन्छु भने आउनुहोस् दाई, मिलौँ, welcome छ।
हजुर।
हिजो तपाईँ त्यहाँ कालो अनुहार लाउनु भयो, देखेपछि लाउनु भयो, तपाईँले लाउनु पर्दैन।
दुर्गा प्रसादलाई देखेपछि राजेन्द्र लिङ्गदेनले कालो अनुहार लाउनु भयो।
म प्रधानमन्त्री हुनलाई मैले गरेको होइन, मैले व्यवस्था परिवर्तन गर्न, राज संस्था स्थापित गर्न गरेको। भोलि जनताले त्यस पछाडि जाउँ न, जनताले चाह्यो भने जसलाई प्रधानमन्त्री बनाउँछन् बनाउँछन्, कुरो बुझ्नु भएन। तर अहिले हाम्रो लक्ष्यमा जाउँ। नागरिकहरू झुमिएर मरेका छन्, नागरिकहरू घरबारविहीन भएका छन्। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि राजा सहितको देश बनाउने
राजा सहितको हिन्दू राज्य स्थापित गर्ने तपाईँको मिसन छ हैन?
गर्ने हो भने मिसन छ भने त्यसमा तपाईँहरू आउनुहोस्। त्यो आउनको लागि के गर्नु पर्यो भन्दाखेरि उहाँले संसदबाट राजीनामा दिनु पर्यो। त्यो अर्को आन्दोलन हो नि त। 13 जना कि 14 जना संसदले एकैचोटि संसदबाट राजीनामा दिएपछि नि त्यो अर्को आन्दोलन हो, अर्को क्रान्ति हो।
झन् बाटो खुल्ला हुन्छ काङ्ग्रेस एमालेलाई काम गर्नलाई, संसदमा डिस्टर्ब गर्ने मान्छे हुँदैन।
के बाटो खुला हुने? के डिस्टर्ब भएको छ? यिनीहरूले डिस्टर्ब गर्दा रोकिएको छ? अध्यादेश रोकियो? के रोकियो? के रोकियो भनेको त्यो पुलिस कुट्नेलाई रोकियो? थुने 12 दिनमा धरोटीमा छोड्यो, अभद्र व्यवहार चलाए, पुलिसलाई मरण गरेर कुटेको। हामीले पुलिस कुटौँ भनेको छ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने
अब हेर्नुहोस् है, राजाको ठ्याक्कै माहौल बनेको थियो, राजा सडकमा निक्लिनु भयो पोखरामा, एउटा सेल्फी खिच्न गएको मान्छेलाई घोक्री ठाक लगाएर राजाका छेउछाउका मान्छेहरूले आसेपासे भरौटेहरूले लखेटिराखेका छन्। एउटा बुढी मान्छे दर्शन गर्दै गरेको मान्छेलाई तानेर धकेलेको छ, यसले त माहौल बिगार्यो नि। वरिपरिका मान्छे ठिक छैनन् भन्ने कुरा देखाएन।
होइन, अब एक दुईवटा कुरा कमी कमजोरी हुन्छ होइन। त्यसमा चाहिँ के कुरा के छ भन्दाखेरि राजाका वरिपरि बस्ने मान्छेहरूले पनि त्यो माहौललाई विचार गर्नुपर्छ होइन। अब त्यहाँ हिजोको सिनहरू त्यस्तै देखिएको थियो
तपाईँहरू मरि मरि लाग्ने, नेल हतकडी जेल सब थोक भोग्न तयार हुने, लाठी खान तयार हुने, तर छेउछाउका मान्छेले बिगारिदिने, अनि कसरी आउँछ राज संस्था?
होइन। अब यो त एक दुईवटा कुरा कमी कमजोरी त हुन्छन् होइन। त्यो मान्छेलाई ढकेलेको कुरालाई भन्दा पनि समग्र कुरालाई हेरौँ होइन। अहिले होइन, त्यहाँ के कमी कमजोरी भएका हुन्, त्यो कमी कमजोरी भएका छ भने दरबारका मान्छेले सच्याउनु राम्रो हो, अब सुरक्षा होइन, अब सचिँदा पनि राम्रो हो उनी होइन। तर मेरो भनाइ के छ भन्दाखेरि त्यो भन्दा पनि हामी जुन उद्देश्यका लागि हिँडेका छौँ, जुन उद्देश्य प्राप्त गर्नका लागि हिँडेका छौँ, हिजो हामीले नै हो नि गणतन्त्र ल्याएको, तर गणतन्त्र ल्याएर हामीले के गरेछौँ भन्दाखेरि चोरै चोर डाकै डाका पालेछौँ।
हो।
गतिला मान्छे पालेनौँ नि। चोरलाई चोर नभने के भन्ने, डाकालाई डाका नभने के भन्ने? डाका गरेकै हो।
प्रमाणित हुनु पर्यो।
प्रमाणित त किन मैले प्रमाण गरिदिएँ त? त्यहाँभन्दा के प्रमाण गरिदिएन? मैले महाकालीको फाइल रेडी छ खोल्नलाई, मलाई थुनेर, मलाई अब थुन्यो भने म महाकालीको फाइल खोल्छु।
महाकालीको फाइल देखाएर दुर्गा प्रसाईले बार्गेनिङ गर्दैछ, यो बुझ्छन् आम नागरिकले।
होइन होइन, बार्गेनिङ गर्दिनँ, मलाई ल अब थुन्नु नि त, मलाई पक्राउ पुर्जी जारी होस्, म पत्रकार सम्मेलन गरेर महाकालीको पनि देखाइदिन्छु। देश बेच्ने अनि देशका नागरिक बेच्ने
ल, यी तमाम विकृतिका विरुद्ध तपाईँले आवाज उठाउनु भयो। हिजो फलस्वरूप तपाईँलाई जनकमान्डर घोषणा गरियो, सर्वोच्च जनकमान्डर। यो पनि दुर्गा प्रसाईलाई टेस्ट गरिएको हो, दुर्गा प्रसाई गर्न सक्छन् या सक्दैनन् हेरौँ न त भनेर त्यो एउटा वर्गले, एउटा समुदायले तपाईँको परीक्षा लिँदैछ। अब कसरी तपाईँको नेतृत्वमा यो आन्दोलन सफल हुन्छ ल भन्नुहोस्, रोड म्याप के छ?
होइन। तपाईँलाई म एउटा कुरा के भन्नु भनेदेखि नि यो आन्दोलन सफल भइसकेको छ, किनभने घर घरबाट मान्छे जागे नि त, बुझे नि त, ब्याङ्कले कसरी लुटेको रहेछ, सहकारीले कसरी लुटेको रहेछ, कस्ता कस्ता मान्छेले कस्ता कस्ता मल सापरा रहेछन्, निस्कियो नि त सहकारी ब्याङ्कहरू होइन। अहिले कुन स्थितिमा छ सहकारी पछाडि अब जेल जाने पालो भनेको ब्याङ्कका सञ्चालकहरूको, मालिकहरूको, ढल्दैछन् ब्याङ्कहरू। यो कुरा त प्रुफ भयो नि त। त्यसै राजाले बोलेको हो। किन हाम्रो अभियानलाई राजाले साथ दिनुभयो त भन्दाखेरि नागरिकलाई साँच्चै पीडा परेको छ, यो नागरिकको ऋण मिना गर्नुपर्छ भन्नेमा पनि राजा हुनुहुन्छ। यस्तो यस्तो छ र भन्नुभयो मलाई एक दिन राजाले। हेर्नुहोस्, नेपालीका छोरा गएर विदेशमा 50 डिग्रीको तातोमा काम गरेर, खाडीमा काम गरेर रेमिटेन्स पठाउने, त्यो रेमिटेन्समा मोज गर्ने तस्करहरू, मारवाडीहरू। हेर्नुहोस्, देश हाम्रो मोज मारवाडीको, देश हाम्रो मोज तस्करहरूको। यस्तो पनि कम्युनिस्ट हुन्छ? यसलाई कम्युनिस्ट भन्नुभएको तपाईँहरूले? चोरै चोर मिलेर बसेका छन्, मिल्ने हुन् यिनीहरू, मिल्ने हुन्, सबै मिलेर खाने हुन्।
अब यी सबै मिलेर खानेहरूलाई तपाईँ ठेगान लाउनुको लागि सर्वोच्च कमान्डर बन्नुभयो हो।
म एक्लै काफी भइसकेँ त यिनीहरूलाई। 3 वर्षमा मैले यो ठाउँ पुर्याएको थिएन। यिनीहरूलाई 17,000 मान्छे मार्नु परेको थियो, यति मान्छे कन्भिन्स गर्न। 28 सालमा उद्योगपति काट्नु परेको थियो यिनीहरूलाई यति कन्भिन्स गर्नलाई। हिजो 2 वर्षमा मैले 3 वर्षमा यो ठाउँमा पुर्याएँ त आज, देख्नु भएन? अब तपाईँले 25 गते एयरपोर्टमा देख्नुहुन्छ यिनीहरूले। त्यो दिन सायद मलाई लाग्छ निषेधाज्ञा जारी गर्न बेलाउँदैन एयरपोर्टमा।
होइन, एयरपोर्टमा त तपाईँहरूलाई त भित्र जान दिने कुरो भएन, तपाईँहरूलाई त एयरपोर्टको गेटबाटै 50 मिटर टाढातिर रोक्ने कुरा छ। एयरपोर्टभित्र त हल्ला हल्ला भिडभाड गर्न दिने योजना छैन। हेर्नुहोस्, तपाईँले ल्याउनुहुन्छ राजा कसरी, भित्राउनुहुन्छ कसरी, राजालाई कसरी स्वागत गर्नुहुन्छ काठमाडौँमा?
होइन, मजाले गरिन्छ। राजा किन हामी जान पाउँदैनौँ एयरपोर्ट?
जान नदिने, गृह मन्त्रालयले तयारी गर्दैछ,
रोक्छ, कसरी जान पाउँदैन? गरोस् न त। हामी पनि हिजो जुन तरिकाले गएका थियौँ त्यही तरिकाले जान्छौँ,
गड्याङ गुडुङ गरेर जानुहुन्छ।
गइहालिन्छ नि। मिनिमम 2 लाख मान्छे आउँछ, आउँछन्।
2 लाख मान्छे पर्सि 25 गते।
हेर्दै जानुहोस्, काठमाडौँ जाम हुँदैछ।
ओहो,
यिनीहरूले चलाए रोक्ने कोसिस गरे भने त्यही दिन ठुलो दुर्घटना हुन्छ। तर हाम्रो प्लान त्यो छैन। तपाईँको मिडियाबाट जाओस् गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, पुलिसको आइजिबीलाई, तपाईँहरूले थाम्न सक्नु हुँदैन। किनभने थाम्ने खालको कामै गरेको छैन नि। यो छ पुलिसको आइजिबीको बिक्छ पोस्ट, पुलिसको एआइजीको पोस्ट बिक्छ यहाँ क्यासमा, गभर्नरको अब बिक्री हुँदैछ पोस्ट,
होइन, पैसा भयो भने यहाँ जे पनि चल्छ, तपाईँले भनिरहनु पर्ने कि।
गभर्नरको पोस्ट बिक्री हुन्छ यहाँ, वार्ड अध्यक्षको पोस्ट बिक्री हुन्छ यहाँ।
25 गतेको कुरामा केन्द्रित बनाउ न। 25 गते ल गृह प्रशासनले अवरोध गर्यो भने तपाईँहरू अवरोध तोडेर जानुहुन्छ भनिसक्नुभयो तपाईँले, होइन?
होइन गृह
अवरोध गरेन भने चाहिँ तपाईँहरू कसरी बाजा गाजा
होइन, अवरोध गरेन भने हामी राजालाई बाजा गाजा सहित बग्गीमा होइन गाडीमै हामी बिदा गर्छौँ।
बग्गीमा चढाएर लैजानुहुन्छ?
एयरपोर्टबाट सडक्क घर उहाँ जानुहुन्छ निर्मल निवास। अनि त्यस पछाडि हामी आन्दोलनको तयारी गर्छौँ।
अब देशलाई यही अवस्थामा राखिराख्नु कुनै पनि हालतले उचित छैन मात्र होइन, यही ढङ्गले देशलाई छोडिराख्ने हो भने देशमा दुर्घटना सुनिश्चित छ। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि र देशलाई एउटा निश्चित दिशा दिनको लागि, देशलाई एउटा मार्ग दिनको लागि पनि अब जनताले नयाँ विकल्प र नयाँ बाटो खोज्ने एउटा समय आएको छ। त्यसकारण मैले भन्छु, जहाँ पनि भन्दै आएको छु, यो देश गरिब होइन, यो देशलाई गरिब बनाइएको हो र यो देशलाई गरिब र बर्बाद बनाउने काममा यो 35 वर्षदेखि नेपालको राजनीतिमा निरन्तर रूपमा नेतृत्व गरेका आफूलाई ठुला भन्ने पार्टी र तिनका मुठीभर नेताहरू जिम्मेवार छन्। अहिले हामीले जनजीवन सामान्य ढङ्गले चलेको जस्तो देख्छौँ, तर तपाईँ कल्पना गर्नुहोस्, आज 3 करोड जनसङ्ख्या नपुगेको देशको पचासौँ लाख अझ त्योभन्दा पनि बढी युवाहरू वैदेशिक रोजगारीमा छन्। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाउनेहरूको त कहीँ पनि तथ्याङ्क छैन र त्यो कहीँ पनि उल्लेख गरिएको छैन, त्यो त्यतिकै सङ्ख्यामा छ। र अहिले यी युवाहरूले वैदेशिक रोजगारीमा गएर कमाएर पैसा नपठाउने हो भने, उनीहरूको रेमिटेन्स नआउने हो भने देशको अर्थतन्त्र चल्नेवाला छैन, गाउँघरमा दसैँ आउनेवाला थिएन, गाउँको व्यापार व्यवसाय चल्नेवाला थिएन। आज अर्थतन्त्रका हिसाबले कहीँ देश चलिराखेको छ र जीवित छ भन्ने जस्तो देखिन्छ भने त्यही रेमिटेन्सको कारणले छ। तर आज सरकारमा बस्नेहरू भने एकपछि अर्को भ्रष्टाचारमा लिप्त छन्। काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार बनाएपछि एउटा झिनो आशा थियो कि यिनीहरूले विगतबाट शिक्षा लिएछन्, विगतको गल्ती कमी कमजोरी सच्याउनु पर्छ भन्ने यिनीहरूलाई शिक्षा आएछ र हिजो जे गल्ती भयो अब गल्ती गर्नुहुन्न र हामीले मिलेर देशलाई एउटा निकास दिनुपर्छ भनेर यिनीहरू मिलेछन् भनेको त अहिले के गरिराखेका छन् तपाईँहरूलाई थाहा छ कि उनीहरू मिलेर सरकार बनाएको भनेको त आफूले गरेको विगतको भ्रष्टाचार ढाकछोप गर्ने र बाँकी अरू देशलाई कति लुट्न सकिन्छ लुट्ने भन्ने योजनाका साथ यो गठबन्धन बनाएको रहेछ। अहिले फेरि मौका पाइन्छ कि पाइँदैन, यही अन्तिम मौका हुन सक्छ भनेर उनीहरू भविष्यमा कुनै पनि कारबाहीको भागीदार बन्न नपरोस् भनेर ऐन कानुनहरूमा भ्रष्टाचारलाई संरक्षण गर्ने खालका सुधारहरू गर्न खोजिराखेका छन्, आफ्ना अनुकूल ऐन कानुनहरू बनाउनतर्फ लागेका छन्। अहिले जति सकिन्छ मौका यही हो भनेर लुटका कामहरू उनीहरूले धमाधम थालिराखेका छन्। तपाईहरूलाई मैले भनिराख्नु परेन, एकपछि अर्को भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइराखेका छन्, एकपछि अर्को अनियमितताका काण्डहरू सार्वजनिक भइराखेका छन्। यो पृष्ठभूमिमा म यहाँका वडावासी मतदाताहरूसँग अपिल गर्न चाहन्छु, यो अहिले उपनिर्वाचन जुन भइराखेको छ यो एउटा ठिक मौका हो। यदि हामीलाई देश ठिक ढङ्गले चलिराखेको छैन, दलहरूले ठिक ढङ्गले काम गरिराखेका छैनन् र यही बाटोबाट देशलाई अगाडि बढ्न दिइराख्ने हो भने देश थप बर्बाद हुनेवाला छ र देश बर्बाद हुने काममा अब हामी सहभागी हुनुहुन्न भन्ने लाग्ने हो भने यो उपनिर्वाचनमा काङ्ग्रेस एमाले जस्तो पार्टीहरूलाई शून्यमा झारिदिनुपर्छ। र म काङ्ग्रेस एमाले माओवादीमा रहेका पार्टीका मतदाताहरूलाई पनि मैले अपिल गर्न चाहन्छु, म काङ्ग्रेसमा भएका, एमालेमा भएका अथवा अन्य पार्टीमा भएका सबै मतदाता समेतै, सबै कार्यकर्ता समेतै भ्रष्ट छन्, सबै खराब छन् भनेर मैले भन्दिनँ। काङ्ग्रेसमा भएर पनि देशको भलो चिताउने मान्छेहरू होला, एमालेमा भएर पनि देशको भलो चिताउने मानिसहरू होला, देशको यो दुर्दशामा चिन्ता गर्नेहरू होला। मैले पनि व्यक्तिगत रूपमा भेटघाट गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू भेट्छु, उहाँहरू चिन्ता व्यक्त गर्नुहुन्छ कि हाम्रो नेताहरूले बर्बाद गरेर आएनजी, के गर्ने, हामी त उहिलेदेखि काङ्ग्रेस भइयो, उहिलेदेखि एमाले भइयो, तर हाम्रो नेताहरूले जे गरिराखेका छन् त्यो ठिक गरिराखेका छैनन्, हामीलाई चिन्ता लाग्छ भनेर चिन्ता व्यक्त गर्ने साथीहरू पनि मैले भेट्छु। मलाई लाग्छ यो 16 नम्बरमा पनि काङ्ग्रेस एमालेमा त्यस्ता हजारौँ मानिसहरू हुनुहोला। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँलाई देशको प्रति चिन्ता लाग्छ, तपाईँका पार्टीका नेताहरूले ठिक गरिराखेका छैनन् भन्ने लाग्छ र तपाईँका नेताहरू सुध्रिउन् भन्ने लाग्छ भने योचोटि तपाईँले तपाईँको नेता सुधार्नको लागि पनि यहाँ काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउनुपर्छ र एकचोटि काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, अरू विभिन्न पार्टीमा बसेर हलो चिन्हमा भोट दिनुहोस्। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारलाई विजय गराउनुहोस् र जनता अब कुनै पार्टीको गोठको गाईबस्तु भएर बस्न तयार छैन र जनता स्वतन्त्र छ, सार्वभौम छ र जनताले अब ठिक बेठिक निर्णय गर्न सक्ने भयो। जनता अब कसैको जाँड रक्सी माछा मासुमा बिक्री हुँदैन भन्ने कुरा प्रमाणित गरेर एउटा जनतामा नयाँ चेतना आयो भन्ने सन्देश प्रवाह गर्न यो उपनिर्वाचनले मद्दत गर्छ, यो उपनिर्वाचनको परिणामले मद्दत गर्छ। त्यसकारण तपाईहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, एकचोटि राप्रपाको उम्मेद्वारलाई चुनाव चिन्ह हलोमा मतदान गर्नुहोस्। हामीले भनेका छौँ, उम्मेद्वार पनि राम्रो उम्मेद्वार उठाएका छौँ। यही वार्डको सामाजिक व्यक्तित्व, लामो समय आफ्नो जीवन यो समाज सेवामा बिताउनु भएको निष्कलङ्क व्यक्तित्व। हामीले बारम्बार भनेका छौँ कि यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र त्यो सबभन्दा पहिले नेताहरूबाट, पार्टीका अगुवाहरूबाट त्यसको सुधार हुन जरुरी छ र सबभन्दा पहिले नेताहरू, राजनीति गर्छु भन्ने मानिसहरू भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, अनि मात्रै भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ। त्यसकारण राजनीति गर्छु भन्ने नेताले सबभन्दा पहिले भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई स्वीकार गर्नुपर्छ भनेर हामीले संसददेखि लिएर सडकसम्म निरन्तर रूपमा भनिआएका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। त्यही मान्यतालाई स्वीकार गरेको मान्छेलाई हामीले अगाडि सारेका छौँ। हामी यो उपनिर्वाचनमा यो सिट जितेर राजनीतिक सन्देश मात्र दिन चाहन्नौँ, यो वार्डका जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर चुनाव जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ, शिक्षामा उसको कस्तो नीति रहेछ, स्वास्थ्यमा कस्तो नीति रहेछ, पूर्वाधार विकासमा उसको दृष्टिकोण कस्तो रहेछ, रोजगार सम्बन्ध उसको अवधारणा कस्तो रहेछ र पूर्वाधारमा पनि कुन ढङ्गले जाने मात्रै होइन कि आम वडाका जनतालाई एउटा जनप्रतिनिधिले कस प्रकारको व्यवहार गर्नुपर्छ, जनताको प्रतिनिधि भनेको के हो र जनताको प्रतिनिधिको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामी देखाउन चाहन्छौँ। त्यसकारण हामीलाई एकचोटि मौका दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु यो 16 वार्डका मतदाताहरूलाई, किनभने हामीले गएको स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा हामीले चुनाव जित्न सकेनौँ। हामीले असाध्यै थोरै ठाउँमा जितेका छौँ। त्यसमाथि पनि मेरो निर्वाचन क्षेत्रको मेरो गाउँपालिकामा हामीले बहुमत प्राप्त गरेका छौँ। हामीले बहुमत प्राप्त गरेको एउटा सानो गाउँपालिका छ जसको आम्दानीका स्रोतहरू असाध्यै कम छन्, तर एकचोटि अझै मौका पनि छ, यहाँको साथीहरूले एउटा डेलिगेसन बनाए पनि हुन्छ, बरु त्यहाँको खाने बस्ने व्यवस्था म मिलाउँछु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको गाउँपालिकामा सुशासन कस्तो छ भन्ने कुरा। हामीले 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क गरेका छौँ। त्यहाँ भर्ना शुल्क, परीक्षा शुल्क, कुनै पनि नामको 1 रुपियाँ पनि शुल्क उठाउन पाइँदैन। सबै विद्यालयहरूमा कम्प्युटर शिक्षक र कम्प्युटर कक्षाहरूको व्यवस्था गरेका छौँ। सबै बाल कक्षाहरूलाई मन्टेसरी कक्षामा परिणत गरेका छौँ। आधारभूत अस्पताल मलाई लाग्छ कि त्यो नेपालकै एउटा नमुना लायक अस्पतालको रूपमा चलिरहेको छ। डाक्टरहरूको व्यवस्था छ त्यहाँ, मानिसहरू भर्ना भएर बस्छन् त्यहाँ, मानिसहरूको उपचारको लागि त्यहाँ विश्वास छ र ताती लाग्छ। पूर्वाधार विकासको हिसाबले हेर्नुहुन्छ भने हामीले त्यो गाउँपालिका जिम्मा लिँदाखेरि त्यो सिङ्गो गाउँपालिकामा कालोपत्रे सडक कस्तो हुन्छ भनेर मान्छेले देख्न पाएको थिएन। हेर्नको लागि कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि भारत जानु पर्थ्यो। तर आज कालोपत्रे सडक कहाँ कहाँ छ होइन, कच्ची सडक चाहिँ अब कहाँ कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। 10,000 लिटरसम्म खानेपानी जनतालाई निशुल्क छ। हामी पूर्ण निशुल्क गर्नेतर्फ गइराखेका छौँ। त्यो 10,000 को सीमा किन राखेको भने अब पूर्ण निशुल्क गरिदेऊला, बदमासले धारा खोलेर छोडिदिइराख्ला, त्यस कारणले त्यसलाई कुनै एउटा विधि अपनाउने, त्यस्तो लापरवाही नहोस् भन्ने त्यो विधि अपनाइसकेपछि पूर्ण रूपमा निशुल्क गर्ने भनेर योजना बनाएर हामी अगाडि बढिराखेका छौँ। त्यहाँ कुनै काङ्ग्रेसले, कुनै एमाले, कुनै माओवादीले र अर्को पार्टीको मानिसले अथवा गैर राप्रपाले, म गैर राप्रपाको भएको कारणले मैले पालिकाबाट सेवा पाइनँ भनेर मन दुखाएर हिँड्नु पर्दैन। जनप्रतिनिधिले सबैलाई समान हिसाबले व्यवहार गर्ने व्यवस्था मिलाएका छन्। त्यसकारण एकचोटि हामी यो काठमाडौँ महानगरमा पनि एउटा उदाहरण पेश गर्न चाहन्छौँ र त्यो सेवा गर्ने अवसर दिनुहुन्छ र त्यो अवसर तपाईहरूले पनि लिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। भ्रष्टाचारको बारेमा मैले भन्नै पर्दैन, मैले फेरि पनि भन्छु, हाम्रोबाट भ्रष्टाचारको भ मात्रै भयो भने त्यसको पद त्यही दिन समाप्त भयो। त्यसको लागि हामी यति निर्मम छौँ। मैले आफ्नो पार्टीमा पनि भनेको छु, हिजो कोही मानिस पार्टीको नेतृत्वमा हुँदाखेरि उसले अरू पार्टीहरू जस्तो देखेर अब पार्टी भनेको यही हो, नेता हुनु भनेको यही हो भनेर हिजो कहीँ लाटलुट गरेको थियो भने पनि अब राजेन्द्र लिङ्गदेनको नेतृत्वको पार्टीमा कसैले भ्रष्टाचारको भ पनि कल्पना गर्न सक्दैन र त्यस्तोलाई मैले ठाउँ दिन्न भनेर घोषणा गरेको छु। त्यसकारण हामी हाम्रो पार्टीलाई देशमा एउटा नमुना पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ।
त्यसमा तपाईहरूको मद्दत हामीले माग्न आएका छौँ, तपाईहरूको साथ माग्न आएका छौँ र हामी हात फैलाएर आएका छौँ। प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। मैले दिनमा 20 चोटि भन्दै आएको छु र आज यहाँ पनि भन्छु, हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। मैले पछिल्लो दिनमा बनेका र विकसित भएका संसारका झन्डै एक दर्जन देशहरूको भ्रमण गरेको छु, भर्खरै हेरेर आएको छु। ती देशहरूले यो 40-50 वर्षभित्रमा जुन प्रगति गरे त्यो र हाम्रो देशको स्थिति, त्यो देशको भूगोल र हाम्रो देशको भूगोललाई हेर्ने हो भने हामी त कति माथि माथि छौँ। बालुवै बालुवा भएको त्यो मरुभूमि, त्यो दुबई, त्यो कतार, साउदी, जहाँ एउटा रुख देख्यो भने आहा भन्नुपर्छ। अगाडि समुद्र छ तर पानी पिउन मिल्दैन, पिउने पानी छैन। त्यस्तो देशहरूले प्रगति गरेका छन्। हाम्रो देशले प्रगति नगर्नुपर्ने कुनै कारण छैन, हाम्रो देश नबन्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। त्यसको लागि एक मात्रै कारण हो यो देश नबन्नु पर्ने कि हाम्रो नेतृत्व बेइमान भयो र हाम्रो नेतृत्वले ल्याएको व्यवस्था गलत भयो। त्यसकारण यो नेतृत्व पनि परिवर्तन गर्नुपर्नेछ र यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्नेछ। त्यसको सुरुवात यो उपनिर्वाचनबाट गरौँ, यो उपनिर्वाचनमा सहकार्य गरेर सुरु गरौँ भनेर म दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। हाम्रो त अथाह सम्भावना छ। हाम्रो बिजुलीको मात्रै हामीले ठिक ढङ्गले उपयोग गर्यौँ भने हाम्रो देश जसरी गल्फ कन्ट्रीहरू पेट्रोलियम पदार्थका कारण धनी र सम्पन्न भएका छन्, त्यसरी नै हामी सम्पन्न हुन सक्छौँ। हामी हाम्रो जीवनकालमै एउटा सुखी नागरिक भएर मर्न पाउँछौँ। आज तपाईँहरूलाई थाहा छ, नेपालको विद्युत उत्पादन 3000 मेगावाटको वरिपरि छ।